दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी व्यक्तिगत जीवन र भद्र सहमति भनिएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
तपाईँले गणतन्त्रको सन्दर्भमा रिसेप्सन आयोजना गर्नुभयो, बडो सुन्दर थियो त्यो।
धेरै खुसी लाग्यो।
तर त्यहाँ एउटा कुरा खड्किएको देखियो कि तपाईँसँगै तपाईँको जीवनसाथी पनि त्यहाँ भइदिएको भए अझ बढी उत्तम हुन्थ्यो।
हजुर,
त्यो चर्चाको विषय थियो।
के गर्नु, यो त जीवनको एउटा पाटो पक्ष हो। आम मान्छेहरूले त्यसरी सोच्नुलाई, मित्रहरूले त्यसरी सोच्नुलाई मैले नराम्रो मान्दिनँ, बरु हो मेरो शुभेच्छुकहरूले सोचेकै भनेर मान्छु। तर जीवनमा त्यो कालखण्ड जसरी गुज्रियो नि पहिला, अब मैले चाहिँ त्यो निर्णय गरिसकेँ कि अब विवाहमा जान्न
हामीले जतिसुकै शुभेच्छा व्यक्त गरे पनि तपाईँ वैवाहिक जीवनमा प्रवेश गर्नुहुन्न।
अब गर्दिनँ।
तपाईँ ब्रह्मचारी नै हो।
ओहो, यो बारेमा चाहिँ बडो कस्तो प्रश्न गर्नुभयो। होइन, म अविवाहित हुँ होइन। ब्रह्मचारी भनेको एउटा त यहाँ चलन चल्तीमा चाहिँ यौन सम्बन्धबाट परलाई ब्रह्मचारी भन्ने चलन छ। त्योभन्दा पनि दार्शनिक रूपले गम्भीर अर्थ छ ब्रह्मचार्यको, होइन। म त्यस कारण ब्रह्मचार्यको समग्र पक्षमा प्रवेश गरेर म ब्रह्मचार्यमा छु भन्न चाहिँ म सक्दिनँ।
तपाईँलाई मैले अप्ठ्यारो नहुने गरी प्रश्न गर्दा तपाईँसँग यौन अनुभव छ कि छैन?
यौन अनुभवको सार्वजनिक चर्चा गरिरहनु पर्ने आवश्यकता म अहिले ठान्दिनँ।
तर यो धेरैको चासोको विषय पनि हो र तपाईँलाई आपत्ति हुनुहुँदैन भने
किन यौन चाहिँ मानवीय जीवनको एउटा महत्त्वपूर्ण अङ्ग भएको कारणले मानिसहरूले यसलाई चर्चा गर्नु, बुझ्न चाहनुलाई अस्वाभाविक म मान्दिनँ। तर यो चाहिँ नितान्त व्यक्तिगत मामला हो।
तपाईँसँग अनुभव छ कि छैन भनेर मानिसलाई एउटा कौतूहलता पनि छ।
अनि मैले भने नि, अहिले सार्वजनिक चर्चा नगरिराख्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँ एक्लो जिन्दगी हुनुहुन्छ, पारिवारिक हिसाबले सहज कति छ एक्लो हुँदा?
त्यसका सकारात्मक पक्ष पनि छन् जस्तो लाग्छ, त्यस कारणले म त्यो जीवन बाँचिराखेको छु। तर अब स्वाभाविक रूपमा त्यसका केही सीमाले पनि अब कहिलेकाहीँ चाहिँ अब यो के हो भन्ने प्रश्न उब्जाउँदो हो, उब्जाउँछ पनि। तर मूलभूत रूपमा चाहिँ म त्यसबाट सन्तुष्ट छु।
तपाईँलाई कहिलेकाहीँ खड्केको हुन्छ नि यति बेला जीवनसाथी भइदिएको भए भन्ने?
त्यस्तो खड्कने स्थिति चाहिँ बनिसकेको छैन। तर मान्छेहरूले मलाई सधैँ एउटा कुरा दबाब दिन्छन्, जो भेटे पनि। अहिले त धेरै कम भएको छ, किनभने मैले पब्लिकली त्यो कुरा भन्न थालेपछि होइन। पहिला त अध्यक्ष कमरेडले र भाउजूले, सीता भाउजूले मलाई धेरै भन्नुहुन्थ्यो,
मान्छे पनि देखाउनु भएको थियो क्यारे
जे होस् धेरै भन्नुहुन्थ्यो, विवाह गर्नुपर्छ, विवाह गरौँ भनेर। पछाडि मैले चाहिँ विवाह नगर्नेमा नै दृढ रहेको देखिसकेपछि उहाँहरूले पछिल्लो कालखण्डमा चाहिँ त्यो कुरा छोड्नु भएको छ र अरू साथीहरूले पनि धेरैले छोड्नु भएको छ। तर पनि के भन्नुहुन्छ भने अहिले त ठिकै छ, पछाडि गएपछि गाह्रो हुन्छ है, गाह्रो भनेर त्यस्तो भन्ने गर्दाखेरि चाहिँ मूलभूत रूपमा त म अब यसरी नै जीवन बिताउन सकिन्छ भनेर नै लाग्यो हुनाले मलाई त्यसले चाहिँ त्यति ठुलो प्रभाव त पारिहाल्दैन। तर कहिलेकाहीँ झसक्क।
भोलिका दिन सम्झिँदा सुशील कोइरालालाई अन्तिम अवस्थामा हेर्ने कोही भएन भन्ने चर्चा हुन्छ। अब अलिकति सार्वजनिक जीवनमा फर्कौँ।
हजुर,
पार्टीको अहिले जुन किसिमको संरचना बनेको छ नि, यसलाई लिएर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब यसका दुईटा पाटा छन्। एउटा कम्युनिस्ट पार्टीको साङ्गठनिक संरचना जस्तो हुनुपर्ने हो, त्यो कोणबाट हेर्दाखेरि म नै सन्तुष्ट भएँ वा अध्यक्ष कमरेडै सन्तुष्ट भयौँ भने हामीले नयाँ ऐतिहासिक सन्दर्भमा क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाउन सक्दैनौँ। त्यस कारणले यो सन्तुष्ट हुने कुरा छैन। तर अहिले चाहिँ पार्टी एकता एउटा ऐतिहासिक आवश्यकता महसुस गऱ्यौँ हामीले र यो सिङ्गो कम्युनिस्ट आन्दोलनको रूपान्तरण, विशेष त क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको रूपान्तरण पुनर्गठन गर्दै नयाँ ढङ्गको पार्टी बनाउनुपर्छ। त्यसले मात्रै आजको नयाँ चुनौती अनुसार क्रान्तिको प्रक्रिया अगाडि बढाउन सक्छ भनेर त्यसको निम्ति सबै क्रान्तिकारीलाई एक ठाउँमा जम्मा गर्ने प्रक्रिया मात्रै हो यो। त्यस कारणले यो ऐतिहासिक पहल हो यो। यसको सङ्क्रमणकाल हुन्छ सङ्गठनात्मक संरचनाको पनि, राजनीतिक कार्यदिशाको पनि।
क्रान्तिका नाममा पार्टी केन्द्रीय कार्यालयलाई भेडीगोठ जस्तो त बनाउनु भएन नि,
होइन, त्यस्तै त नभनौँ, हेर्नुहोस् होइन, त्यसका कमजोरीहरू होलान्।
किनभने आयोजक समितिको बैठकको दृश्य हामीले देख्यौँ, कोही झ्यालबाट चियाइरहेका थिए, कोही मुन्टो बटारी बटारी हेर्नुपर्ने अवस्था थियो, त्यहाँ को आएको छ को गएको छ लेखो पाएको थिएन, त्यो पुरै छिरोलिएको अवस्थामा थियो। त्यस्तो हुन्छ दृश्य?
होइन, त्यस्तो आलोचना गर्नुपर्ने आलोच्य पक्षहरू छन्। मैले भनि नै हालेँ, हामी नै सन्तुष्ट अहिले यसबाट भयौँ भने पार्टी नै बन्दैन। त्यस कारणले त्यस अर्थमा त सन्तुष्ट हुन सकिन्न। तर यो भने सबै कम्युनिस्ट क्रान्तिहरूलाई एक ठाउँमा ल्याइहालौँ पहिला, त्यसपछि रूपान्तरण, पुनर्गठन र नयाँ ढङ्गको पार्टी निर्माणको एउटा अभियान चालौँला।
सबै कम्युनिस्ट बिल्ला भिरेका मान्छेहरूलाई ल्याइहालौँ, त्यहाँभित्र दुराचारको अभियोग लागेका पनि हुन सक्छन्, कोही ठेकेदार पनि हुन सक्छन्, कोही बदनामी पनि हुन सक्छन्, त्यसले केही अर्थ राख्दैन।
त्यहाँभित्रबाट होइन, त्यसले अर्थ राख्छ, तर होइन, अर्थ राख्छ, हामी हेरिराखेका छौँ होइन।
तर राखेन, माओवादीमा राखेन।
मूलभूत रूपमा त त्यो होइन, तैपनि संरचना जस्तो बनाउने, लिडरसिपलाई कसरी चाहिँ निर्माण गर्ने होइन, पद्धति पालना गर्ने, स्ट्रक्चर संरचना कसरी बनाउने भन्ने बारेमा चाहिँ त गम्भीर प्रश्न चिन्ह यसले उठाएको छ। तर सबै कम्युनिस्ट क्रान्तिहरूलाई एक ठाउँमा ल्याउँ र चाहिँ रूपान्तरण र पुनर्गठनको एउटा नयाँ प्रक्रिया सुरुवात गरौँ र त्यसरी नयाँ ढङ्गको पार्टी बन्छ भन्ने हाम्रो दृष्टिकोण भएको हुनाले हामीले यसलाई अत्यन्तै थोरै अवधिको सङ्क्रमणकालीन जटिलताको रूपमा लिएका छौँ।
चीन नेपालभन्दा 65 गुणा ठुलो छ र त्यहाँको कम्युनिस्ट पार्टी विश्वकै सबैभन्दा बढी क्याडर भएको पार्टी पनि हो तथ्याङ्कका हिसाबले। त्यसको केन्द्रीय समितिको सङ्ख्या तपाईँलाई थाहा छ?
होइन, त्यसो त अब स्थायी समिति नै 7 जना मात्रै छ होइन, उहाँहरूको त्यो कुरा बुझ्न सकिन्छ तपाईँले भनेको कुरो होइन। त्यसैले मैले भने कि हामी सन्तुष्ट हुने कुरा हुँदैन यसबाट होइन, तर हामीले चाहिँ एउटा ऐतिहासिक पहल गरिहाल्यौँ, यस्तै होला भन्ने पनि सोचेका थिएनौँ होइन। तर पनि यो भएको कुरालाई हामीले अब चाहिँ यसलाई फेर्न सक्दैनौँ भन्ने लागेको छैन। हामीलाई के हिम्मत छ भने नि, हामीले पार्टी एकता गर्नु थियो गऱ्यौँ, अझैलाई पनि ल्याउँछौँ होइन, तर रूपान्तरण र पुनर्गठनको प्रक्रियामा लैजान्छौँ, केही महिना कुर्नुहोस् भनेको छौँ।
तर मान्छेहरूले भन्छन् कि बादलको आवागमनसँगै नारायणकाजी श्रेष्ठको बहिर्गमन सुरु भयो।
त्यो कुरा सत्य होइन। पहिलो कुरो त म के भन्छ, हाम्रो पार्टी एकीकरणको प्रक्रियाले त्यो दिशातिर लैजाँदैन। दोस्रो कुरा, व्यक्तिगत रूपमा पनि कमरेड बादल र मेरो सम्बन्धलाई मान्छेहरूले बुझेका छैन।
आज बुझाइदिनुहोस् न, खास त्यसको राज के छ?
हामी हिजो भर्खर चाहिँ 46 सालको जनआन्दोलन पछाडि एकीकरणको जो प्रक्रियामा सामेल भएका थियौँ, त्यो बेलामा अत्यन्तै घनिष्ठ कमरेडहरूमध्ये कमरेड प्रचण्ड, कमरेड बादल, हामी होइन, कमरेड गिरिराजमणि पोखरेलहरू पर्थ्यौँ होइन। त्यसपछि चाहिँ कमरेड बाबुराम भट्टराईहरू हुनुहुन्थ्यो हामी घनिष्ठताको हिसाबले। अब त्यस पछाडिको घनिष्ठता, वैचारिक राजनीतिक छलफल र अरू जीवनका यावत पक्षहरूमा, क्रान्तिका यावत पक्षहरूमा छलफल गर्ने असाध्यै राम्रो कमरेडमध्ये उहाँ पर्नुहुन्थ्यो। हाम्रो बिचमा कहिल्यै त्यस प्रकारको अस्वस्थ प्रतिस्पर्धाको चाहिँ बीजारोपण भएन। त्यस पछाडि हामी रुँदै छुटेका हौँ होइन। अब त्यस पछाडि छुटिसकेपछि पनि जनयुद्धको कालखण्डभरि हाम्रो छलफल भइरह्यो। कमरेड प्रचण्डसँग मात्रै भएन, यदा कदा हाम्रो कमरेड बादलसँग पनि हुने गर्यो। र हामी चाहिँ कमरेड बादललाई विभिन्न ढङ्गले त्यहाँ कारवाही गर्ने स्थिति आइसकेपछि पनि कसरी कमरेड बादललाई फेरि नेतृत्वमा पुनर्स्थापित गर्ने भन्ने बारेमा कमरेड प्रचण्डसँग मेरो छलफल हुन्थ्यो, बाहिर बसेर पनि होइन, त्यो छलफल हुन्थ्यो।
बाहिर बसेर पनि तपाईँ खेलाडी नै हुनुहुँदो रहेछ त्यति बेलादेखि।
त्यो त तपाईँहरूलाई धेरै थाहा छ हामी कसरी काम गर्थ्यौँ त्यतिखेर भनेर होइन। त्यस पछाडि होइन अब पार्टी फुट्यो, फेरि हाम्रै पार्टी फुट्यो होइन, एकीकृत माओवादी फुट्यो। फुटेपछि पनि उहाँसँग चाहिँ फेरि हाम्रो अत्यन्तै घनिष्ठ छलफल हुने भन्यो। सबै मान्छेहरू के भन्छन् होइन, तपाईँको मित्रसँग कुरा भइरह होला नि भन्थे पार्टी एकताको नहुँदाखेरि पनि होइन। त्यहाँदेखि अहिले पनि मान्छेहरूले विभिन्न ढङ्गले वरीयताको विवाद के विवाद भनेर मच्चाछन्। कमरेड बादल आफैले नै चाहिँ कहिले पनि त्यो प्रस्ताव प्रस्तुत गर्नु भएन।
त्यसो हो भने तपाईँकै शब्दमा कमरेड बादललाई दोस्रो मानेर तपाईँ तेस्रो हुन तयार हुनुहुन्छ।
होइन, मलाई त के आपत्ति नै कुरा होइन, तर त्यो बहस विवाद त्यसरी औपचारिक आधिकारिक रूपमा कमरेड बादलले चाहना प्रकट गर्नु पर्यो नि, त्यस्तो कहिले भएन।
तर त्यही कारणले गर्दा तपाईँहरूको वरीयता मिल्न सकेको छैन।
होइन भने त्यो कुरा सत्य होइन। वरीयताको समस्या समाधान भइसक्यो, वरीयताको समस्या निर्णय नै भइसक्यो, समाधानै भइसक्यो हाम्रो होइन।
तपाईँ तेस्रो हुन तयार। कसरी समाधान भयो? आजको दिनसम्म त्यति आएको छैन।
होइन, त्यो ठुलो कुरा होइन त्यो। कमरेड हाम्रो कार्यालय बनाउँदाखेरि नै वरीयता करिब करिब अहिले भइसकेको छ होइन।
भनिदिनुहोस् कसरी समाधान भयो वरीयता?
कमरेड अध्यक्ष हुनुहुन्छ, त्यसपछि म छु, त्यसपछि कमरेड बादल हुनुहुन्छ, त्यसपछि महराजी हुनुहुन्छ, देव गुरुङ हुनुहुन्छ। यो क्रम त अहिले स्थापित नै भइसक्यो नि।
माओवादी केन्द्रको सेकेन्ड म्यान तपाईँ।
अहिले त हाम्रो पार्टीको चाहिँ केन्द्रीय कार्यालयको वरीयता क्रम त्यस्तै छ, तर यो कुनै ठुलो विषय नै होइन, बेलामा आउने गर्छन्।
तपाईँलाई आजको दिनमा पनि माओवादी केन्द्रभित्र हिजो आएको त हो नि भन्ने हिसाबले व्यवहार गरिन्छ।
त्यस्तो नभनौँ। हेर्नुहोस्, त्यो प्रवृत्ति पनि अब पुरै शून्य भएको त छैन होइन, तर मूल लिडरसिप टिममा त्यस्तो छैन। किनभने यो बिचको मात्रै होइन, अगाडिको भूमिका पनि उहाँहरूलाई थाहा छ। त्यसो त कमरेड प्रचण्डले जनयुद्ध कालमा नै तत्कालीन नेकपा माओवादीभित्र हामी कस्तो सम्बन्धमा छौँ र उहाँले चाहिँ यो क्रान्तिकारी आन्दोलन अगाडि बढाउन के भूमिका खेलिरहनु भएको छ भनेर प्रशिक्षण गर्नुहुन्थ्यो। अहिले पनि लिडरसिप टिम र मूल कार्यकर्ता पङ्क्तिमा जसले क्रान्ति बुझेका छन् त्यो समस्या छैन। तर अब केही मान्छेहरू सङ्घर्ष गर्नु भनेको केही आफूलाई प्राप्त गर्ने हो, लाभ लिने हो होइन, भनेपछि लाभ लिनमा चाहिँ आफूले मात्रै पाउनुपर्छ भनेर लाभको निम्ति केही गर्ने, त्यो लाभ चाहिँ अरूले पनि खाने भयो क्यारे भनेर क्रान्ति विरोधी सोच जो क्रान्तिकारी पङ्क्तिभित्रमै छ त्यस्तो त केही बाँकी हुनसक्छ।
तपाईँको भर त्यति साह्रो हुँदैन, तपाईँ जता पनि ढल्किन सक्नुहुन्छ। सुरुमा तपाईँलाई प्रचण्डजीको फोटोकपी भनियो, त्यसपछि तपाईँको निकटता भट्टराईसँग, त्यसपछि वैद्यसँग देखियो। प्रचण्डजी तपाईँकै कारणले अप्ठ्यारो पर्ने स्थिति पनि आयो।
त्यो कुरो सत्य होइन। बरु मानिसहरू के भन्छन्, नजिकबाट कम्युनिस्ट आन्दोलन, राजनीतिक आन्दोलन, पछिल्लो सम्पूर्ण यो सङ्क्रमणकालको राजनीतिक घटनाक्रमको प्रक्रिया निहाल्नेहरूले के भन्छ भने म मात्रै आफ्नो दृष्टिकोणमा निरन्तर लागिरहेँ, ममा अस्थिरता छैन होइन। मैले हरेक राजनीतिक घटनाक्रमको वस्तुनिष्ठ विश्लेषण गरेको छु। कतिपय मैले विश्लेषण गरेको कुरा पार्टीमा राखेको प्रस्तावहरू त्यतिखेर स्वीकार्य हुन नसकेको कारणले मेरो पार्टीले ठुलो क्षति बेहोर्नु पर्यो। त्यस कारणले पार्टीलाई बेला मौकामा बचाउने र क्रान्तिकारी आन्दोलन अगाडि बढाउने निरन्तरको एउटै दृष्टिकोण राख्ने चाहिँ म भनेर स्थापित पो छ त।
म तपाईँलाई एउटा त्यस्तो नजिर देखाउँछु जहाँ तपाईँले ढुलमुल गर्नुभएको थियो।
भन्नुहोस्।
प्रधानमन्त्री हुनुभयो भट्टराई, साँचो बुझाउने निर्णय गर्नुभयो, त्यसमा आपत्ति जनाउँदै तपाईँ स्थायी समितिमा भाग लिनु भएन। जब उपप्रधानमन्त्री बनाइनु भयो तपाईँ फेरि निरन्तर बैठकमा भाग लिन थाल्नुभयो।
त्यो कुरो सत्य होइन, 100% गलत कुरा हो,
पेरिस डाँडाको स्थायी समितिको बैठक तपाईँले बहिष्कार गर्नुभएको थियो।
100% गलत कुरा हो। यो प्रचारै कसरी हुन्छ, 100% गलत कुरा हो।
त्यो दिन तपाईँ किन बैठकमा जानुभयो?
बैठकमै छु त म, त त्यहीँ छु त, बैठकमै छु त म,
तर बैठक बहिष्कार गरेको त्यहाँ खबरहरू आएको थिए,
सत्य होइन। अब वैद्यजीसँग कुराकानी गर्नुहुन्छ तपाईँ राष्ट्रियताको सवालमा, यदि राष्ट्रियताको सवालमा यद्यपि चाहिँ कतिपय बुझाइमा समस्याहरू छन् वैद्यजीहरूको, तर देशभक्तिपूर्ण भावना छ त्यहाँ, मेरो त्यहाँ मिलन हुन्थ्यो होइन। प्रचण्डजीको गतिशीलताका कारणले गर्दाखेरि र अहिलेको परिस्थितिलाई ठिक ढङ्गले पक्रने कुरा गर्दा त्यहाँ कतिपय मिलन हुन्थ्यो, तर गतिशीलता सँगसँगै देखा पर्ने अस्थिरताको विरुद्ध मेरो सङ्घर्ष हुन्थ्यो होइन।
अथवा कतिपय अवस्थामा राष्ट्रिय रूपमा सम्झौता गर्ने उहाँले राष्ट्रियताको सवालमा।
त्यस्तो खालको नि समस्या हुन्थ्यो। अब बाबुरामजीको चाहिँ अब पनि कतिपय राष्ट्रियताको सम्बन्धी सोचमा मेरो मतभेद हुन्थ्यो भने फेरि संविधान बनाउनुपर्छ भन्ने सोचमा हामी एकताबद्ध हुन्थ्यौँ। त्यस कारणले कहिले मेरो एकदम ठिक भन्नुभयो तपाईँले, कहिले मेरो वैद्यजीसँग मिलन हुन्थ्यो, कहिले मेरो कमरेड प्रचण्डसँग हुन्थ्यो, मेनली कमरेड प्रचण्डसँग भयो, कहिले मेरो चाहिँ कमरेड बाबुरामसँग हुन्थ्यो। त्यो मात्रै क्रान्तिकारी दृष्टिकोण थियो मैले अहिले भन्नुपर्दा। किनभने नि एउटा पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र स्थायी गुटबन्दी, सही होस् बेठिक होस् आफ्नो गुटले जे भन्छ त्यही गर्ने भन्ने कुरा पार्टी कहिले पनि भन्दैन। आफ्नो दृष्टिकोण राख्ने, त्यो दृष्टिकोण कहिले किरणजीसँग मिल्छ भने ठिक, कहिले बाबुरामजीसँग मिल्छ ठिक, कहिले अध्यक्ष कमरेड प्रचण्डसँग मिल्छ ठिक छ, तर त्यो ढङ्गले पार्टीलाई अगाडि बढाउन प्रयत्न गर्नुपर्छ।
तपाईँले एउटा सन्दर्भ भर्खरै मात्रै भन्नुभयो कि प्रचण्डजीको गतिशीलता छ तर अस्थिरता छ, उहाँ कति बेला कता ढल्किनुहुन्छ,
कहिलेकाहीँ अस्थिरता पनि देखा पर्छ। मूल चरित्र चाहिँ सकारात्मक र गतिशीलता उहाँको, उहाँ जस्तो गतिशील नेता होइन कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिमै कम छ।
बढी नै गति भयो भन्ने पनि छ।
कहिलेकाहीँ अस्थिरता देखा पर्छ र त्यसको विरुद्ध चाहिँ वा त्यसलाई सच्याउन हामी सङ्घर्ष गरिराखेका छौँ र सबभन्दा बढी त्यो कुरा कमरेड प्रचण्डले बुझ्नु भएको छ।
अस्ति
2069 साल ज्येष्ठ 12 गते बिहान मैले चाहिँ कमरेड बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीकै क्याबिनमा वहीँ बालुवाटारमा बस्ने ठाउँमा कमरेड प्रचण्ड, कमरेड बाबुराम र म बसेको बेला मैले भने हामीलाई फसाउने दिशातिर घटनाक्रम जाँदैछ, त्यस कारणले सम्हाल्यौँ, यसपटक यो ढङ्गले जाने भने संविधान सभा विघटन हुन्छ होइन, संविधान सभा विघटन गर्न नदिउँ, बचाउँ, हामी नअल्मल्यौँ।
यहाँ फसाउने षड्यन्त्र हुँदैछ र हामी फसिने खतरा मैले बढेको देखेँ भनेर भने। अध्यक्ष कमरेडले भन्नु पनि भयो, साँच्चै नै कमरेड प्रकाशले भने नै सही हो कि क्या हो जस्तो पनि लाग्छ मलाई त, कसैले कसैले डबल रोल पो खेलिरहेका छन् कि जस्तो पनि लाग्छ भनेर एकचोटि भन्नुभयो। तर त्यो चाहिँ स्थापित हुन सकेन र 12 गते दिनभरि बालुवाटारको बैठक, अल पार्टी मिटिङको दृश्य, नागरिक समाज लगायत सबैसँग बढेको दृश्य देखिसकेपछि म भने त्यो करेक्सन हुने दिशातिर जाने भएन होइन। यतातिर चाहिँ यथास्थितिवादीहरूको चाहिँ संविधान सभालाई जसरी विघटन गर्ने वा बाह्य शक्तिहरूको पनि विघटन गर्ने षड्यन्त्र छ, त्यो षड्यन्त्रलाई कसरी असफल पार्ने भनेर एकनिष्ठ भएर हामी जानुपर्नेमा दृढतापूर्वक अलमल ल्याउँ र यसपटक संविधान सभा विघटन हुन्छ भनेर 12 गते बेलुका मैले पब्लिकलाई भने।
तपाईँ त्यहाँ भक्कानिएको अवस्थामा म तपाईँकै सामुन्नेमा थिएँ बालुवाटारमा।
म भक्काने छु पनि।
घटनाक्रमले त्यही पुष्टि गर्यो।
हजुर,
अस्ति ओलीजीको सरकार ढलाउने गरी रातारात जुन एक्सर्साइज भयो नि, त्यहाँ प्रचण्डजीले राष्ट्रियतामाथि सम्झौता गरेको तपाईँ देख्नुहुन्छ?
राष्ट्रिय सहमति सम्झौता उहाँले गर्नुभएको होइन। खालि कुरो के भएको भने शान्ति प्रक्रियाको बाँकी कार्यभार, मुख्यतः सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार यो ओली नेतृत्वको सरकारले पुरा नगरेको देखेपछि, जुन कुरा हाम्रो सर्वाधिक सरकारको विषय थियो, सरकार बनाउनु समर्थन गर्नुभन्दा अगाडि, त्यो कुरा पुरा नभएपछि हामी चाहिँ अलिकति चिन्तित भएकै हो, के गर्ने होला त यो? किनभने शान्ति प्रक्रिया दुईटा काम त हामीले सक्यौँ, सेना समायोजन, संविधान निर्माण। संविधान निर्माण मुख्य राजनीतिक काम हो, तर पनि शान्ति प्रक्रियाको बाँकी काम सकिएन भने त शान्ति प्रक्रियाको फेरि चाहिँ पछाडि फर्कने खतरा हुन्छ र द्वन्द्वको बिउ बाँकी रहन्छ। त्यस कारण त्यो बारेमा चाहिँ काम नभएको देखेपछि हामी चिन्तित भएको सन्दर्भमा नेपाली काङ्ग्रेसको प्रस्ताव आइसकेपछि हामी त्यो पनि एउटा विकल्प हो कि भनेका थियौँ। तर हामीले के कुरा पनि भनेका थियौँ काङ्ग्रेसलाई भने, तर एमालेसँग कुरा गर्नुपर्छ। एमाले पनि नभइकन यो सङ्क्रमणकालको जो मूलभूत रूपमा अन्त गरेपछि पनि जति अवशेषहरू बाँकी छन् त्यसलाई सम्हाल्न सकिन्न, शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्न पनि एमाले पनि चाहिन्छ भनेर हामीले त्यसलाई सकारात्मक रूपमा लिँदै एमालेसँग कुरा गर्छौँ भनेका थियौँ।
तपाईँले कुरा गर्छौँ भन्नुभयो कि आह्वानै गर्नुभयो सरकार निर्माणका लागि प्रचण्डजीले हस्ते गरेर बिरलै आउने किसिमको वक्तव्य आयो,
त्यो वक्तव्यमा के छ भन्ने कुरो साथीहरूले राम्रोसँग हेरिदिनु पर्यो। त्यो होइन, त्यो वक्तव्यमा कहीँ पनि के छैन भने हाम्रो पार्टीले सरकार बनाउने निर्णय गर्यो, समर्थन गर्नुहोस् भनेको छैन।
दोहोऱ्याइ तेह्राइ पढेका छौँ,
त्यो वक्तव्यमा के भएको छ भने नेपाली काङ्ग्रेसले हामीलाई समर्थन गर्छु भन्यो, होइन, एमाले लगायत अरूले पनि समर्थन गर्छ त गर्नुहोस् न भनेको छौँ हामीले।
अपिल गरेको छ।
भनेपछि उनीहरूले समर्थन गर्दा एउटा रूपदान थियो, उनीहरूले समर्थन नगरेको अवस्थामा पनि शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न हामी तयारै छैनौँ भने हामी अर्को दिशातिर जान्थ्यौँ।
प्रचण्डको अघि बढिसकेको खुट्टा चाहिँ तपाईँले समात दिनुभयो भन्ने छ कि?
हामीले सामूहिक निर्णय गरे भनौँ। हेर्नुहोस्, अध्यक्ष कमरेड नै अध्यक्ष हुनुहुन्छ पार्टीको, निर्णय गर्दाखेरि चाहिँ हाम्रो छलफलमा कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरा कहिलेकाहीँ जोडकोडको अन्तर भयो होला, यसमा पनि हुन सक्ला, तर मूलभूत रूपमा त अध्यक्ष कमरेड नै अन्त कन्भिन्स भइसकेपछि यो निर्णय भयो।
र प्रचण्डजीको अगाडि बढेको खुट्टा कसरी थामियो त्यति बेला?
छलफल बहस गरेर उहाँले चाहिँ यथार्थ के हो, वस्तुनिष्ठ ढङ्गले चाहिँ हेर्ने, सबै पाटोबाट हेर्ने कुराकानी गरेर हामी निर्णयमा पुग्यौँ।
ओलीजीसँग भद्र सहमति भएको थिएन। त्यसो भए
भद्र सहमति भएको थियो कि थिएन भने त नेताहरूले भन्ने कुरा हो। किन भद्र सहमति भने चाहिँ यसो औपचारिक मिटिङमा बसेर सम्झौता गरेको नौ बुँदा जस्तो हुने कुरो त होइन।
तपाईँ पनि त नेता हो त, तपाईँले त्यो भद्र सहमतिको चर्चा गरेको कुरा बारम्बार आइरहेको छ।
होइन, मैले के भन्छु भने पहिलो कुरो त जे औपचारिक सम्झौता भयो त्यहाँ नौ बुँदे नै हो। भद्र सहमति त्यस्तो ठोस कुनै चाहिँ नेताहरूको बिचमा हुने गर्छ, त्यो हामीले चर्चा गर्नु त्यति उपयुक्त हुँदैन। तेस्रो कुरो, एउटै कुरा चाहिँ म भन्छु कि एमालेको नेता र प्रधानमन्त्री केपी ओली र एमालेका सबै नेताहरूले भनेको सार्वजनिक कुरा चाहिँ के हो भने एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार बनाउन हामी तयार हुन नसक्ने कुरा छैन। समझदारी र विश्वासको वातावरण बनाउँदै जाउँ, हामी त्यसको निम्ति तयार हुन्छौँ। यति चाहिँ पब्लिकली भन्नुभयो उहाँहरूले, यति चाहिँ हामीलाई थाहा छ। अब भद्र सहमति कुरा चाहिँ नेताहरूको बिच हुने कुरा भएको कारणले, मतलब दुई प्रमुख नेता, शीर्षस्थ नेता, हामी शीर्ष पऱ्यौँ होला, शीर्षस्थ नेताहरूले भन्ने कुरा नै हो त्यो त
त्यो नेताहरू भने को हो? तपाईँले कोट अनकोट गरेको। ए, भद्र सहमति या त केपी ओलीलाई थाहा छ या त प्रचण्डलाई।
होइन। मैले भनेको मतलब भद्र सहमतिको चर्चा गर्ने आधिकारिक मान्छे हामी होइनौँ।
भएको थियो कि थिएन भन्ने त तपाईँहरू हो नि।
त्यही त, त्यो औपचारिक बैठकमा निर्णय गर्ने कुरा होइन नि त भद्र सहमति त।
तर भद्र सहमति थियो थिएन भनेर सेकेन्ड म्यानलाई त थाहा हुन्छ नि पार्टीको।
अनि यो बहस जसरी बाहिर भइरहेछ त्यसप्रति नै म सन्तुष्ट छैन।
भएको के हो यथार्थ भनिदिनुहोस्, तपाईँ प्रष्ट वक्ता हो।
होइन, प्रधानमन्त्रीले बोलिरहनु भएको कुरा बा चाहिँ एकीकृत माओवादीले बोलिरहने कुरामा यसरी बहस जुवारी गर्नुपर्ने विषय नै होइन।
प्रधानमन्त्रीले भन्नुभएको छ कि मेरो काँध थाकेको छैन, म सरकार छोड्दिनँ। एकीकृत माओवादी र झलनाथ खनाल सहितका केही नेताहरूले भनिराखेका छन् सहमति भएको थियो।
होइन, पोजिटिभली हेरौँ न एकछिनलाई म चाहिँ शङ्काको लाभ दिन चाहन्छु कि प्रधानमन्त्री भइरहेको छु म, 15 दिनपछि छोड्दैछु भनेपछि कर्मचारी यन्त्रले के गर्ला अरू के गर्ला भन्ने लागेर भने हो भने त्यसलाई नेगेटिभ पनि नलिउँ होइन।
त्यो त हामीलाई अल्मलाउने कुरा भयो। तपाईँले प्रश्न भनिदिनुहोस्, भद्र सहमति भएको थियो कि थिएन?
मैले त भनेँ नि, मैले योभन्दा प्रश्न के भन्ने, भद्र सहमति 9 बुँदे सम्झौता गरी गरी औपचारिक मिटिङमा हुने कुरा थिएन र त्यो कुरा नेताहरूले नै भन्न सक्ने कुरा हो, भन्ने मिल्ने कुरा हो, हामीले भन्न मिल्दैन। दोस्रो कुरा, किनभने दुईटा नेताहरूको शीर्षस्थ नेताको बिचमा हुने कुरा हो।
भद्र सहमति भयो या भएन माओवादी केन्द्रको सेकेन्ड म्यान नारायणकाजी श्रेष्ठलाई थाहा छैन।
मैले भने त्यो शीर्ष नेताहरूले मात्रै बोल्ने कुरा हो, भन्ने कुरा हो भने मैले प्रश्न भने कि त्यो शीर्षस्थ नेताहरूको बिचमा हुने कुरा हो।
तपाईँलाई थाहा छ कि थाहा छैन? बोल्ने र नबोल्ने कुरा अर्को भयो।
औपचारिक मिटिङमा त्यस्तो सम्झौता भएको भए त अर्को त्यसले सम्झौताकै रूप लिइहाल्थ्यो, भद्र समझदारी भन्ने हुँदैन थियो।
बजेट बनाउनलाई कार्यदल बनाउने कुरा त थियो नि भद्र सहमतिमा।
त्यो छलफल भएको थियो, भद्र सहमतिको कुरा होइन त्यो, त्यो त सामान्य यसो गरौँ है, कोलिसन पार्टनरको बिचमा स्वाभाविक कुरा हो नि त, त्यो त कुनै नयाँ कुरो भएन नि।
बजेटपछि प्रधानमन्त्री फेर्ने कुरा चाहिँ भएको थियो कि थिएन?
मैले भने त्यो त एमालेको नेताहरूले नै सबैले भन्नुभएको छ, त्यो नहुने कुरा होइन, हामी त्यसको निम्ति तयार नै छौँ होइन, समझदारी र विश्वासको वातावरण बनाऊ, हाम्रो त्यसको निम्ति तयार छौँ भनेर त प्रधानमन्त्रीले नै भन्नुभएको हो नि।
त्यसपछि त्यो सहमति भएको थियो।
त्यसैले मैले यो उहाँहरूले सार्वजनिक भनिरहेको कुरा त सबैले सुनेको कुरा भन्छु, यो भद्र सहमतिको बारेमा यति ठुलो बहस गर्नु पनि मलाई आवश्यकता देखिनँ
किनभने अहिले त चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो।
होइन। भर्खर बजेट पेस भएको छ, बजेट पारित भएपछिको चर्चा हो यो। बजेट पारित भएपछि त्यो हुने हो भने त्यतिखेर चाहिँ हेर्नु पर्यो। प्रधानमन्त्रीले बजेट पारित भएपछि म छोड्छु है भन्नु उपयुक्त नहुने कारणले यति भनिराख्यो भने त्यसलाई सकारात्मक रूपमै लिनु पर्यो
यदि उहाँले नछोड्नलाई नै भन्यो भने त्यो नकारात्मक हो कि होइन?
होइन। अहिले किन त्यतातिर जाने, त्यतातिर किन जाने
अहिले तपाईँहरूले जुन 9 बुँदे सहमति गर्नुभयो एमालेसँग, त्यो कार्यान्वयन हुने गरी बजेट आयो कि आएन?
होइन। केही कार्यान्वयनको दिशामा प्रगति नै भएको छ, तर पनि केही कुरा जस्तो शहीद परिवार, बेपत्ता योद्धा परिवारको हकमा जे भनिएको त्यो भाषा अलिक प्रष्ट भएको छैन, प्रष्ट पार्नुपर्छ होइन। जस्तो बाँकी 5 लाख चाहिँ दिनुपर्ने भनेको 5 लाख मध्ये बाँकी भने जस्तो हुन्छ, त्यसलाई हुन त अर्थमन्त्रीले भन्नुभएको छ 5 लाख बाँकी छ, त्यो मध्ये केही दिन दिया छ कि भनेर मैले भने हुँ, बाँकी 5 लाख दिने हो भनेर भन्नुभएको छ।
ए,
त्यस्तो केही स्पष्ट पार्ने विषय छ, तर सकारात्मक प्रगति हो।
त्यति धेरै हो हल्ला गर्नुपर्ने गरी विषयवस्तु बिग्रेको छैन।
यो कुरा उहाँले भने जसरी सच्चियो भने होल्ला गर्नुपर्ने केही आवश्यकता छैन, किनभने बहिर्गमितहरूको छ, यो चाहिँ घाइतेहरूको भत्ता वृद्धि गर्ने र उपचार गर्ने कुरा छ होइन, यो अरू धेरै कुराहरू पनि त्यहाँ छन् होइन। त्यस कारणले त्यसलाई धेरै आलोचना गर्नुपर्ने कारण छैन, तर त्यो बुँदा लागू भएन भने चाहिँ निकै ठुलो समस्या पर्छ।
अहिले जो युद्ध लडेका माओवादी हुन् उनीहरूलाई कतै जेल गइन्छ कि भन्ने ठुलो त्रास छ, तपाईँले त्यो पाउनु भएको छ?
त्रासको कुरा होइन, लड्दाखेरि चाहिँ जीवन बलिदान गर्न तयार भएर शहीदको पङ्क्तिमा चाहिँ रहन तयार भएर नै लडेका हुन् साथीहरूले, त्यसको उच्च सम्मान नेपाली समाज र विश्वले नै गर्नुपर्छ र गरेका छन्। तर कुरो के भने जे न्यायपूर्ण हुन्छ त्यो त गर्नु पर्यो नि भन्ने मात्रै कुरा हो होइन। अनावश्यक रूपमा प्रतिशोधात्मक ढङ्गले अब हामी शान्ति प्रक्रियामा आएपछि हिजो चाहिँ जनयुद्ध गरेको कारणले त्यसलाई सम्झेर कसैले प्रतिशोध लिन खोज्छ भने चाहिँ ठिक हुन्न त भन्नु पर्यो। विस्तृत शान्ति सम्झौतामा जे भएको छ त्यो अनुसार नै शान्ति प्रक्रिया पुरा गरिनुपर्छ त भन्नु पर्यो। हाम्रो अडान र हाम्रा सबै हिजोका पिएलए लगायतका लडाकु र नेता कार्यकर्ताको अडान पनि थियो। यही काङ्ग्रेससँग, एमालेसँग, सिभिल सोसाइटीसँग यही शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने छलफल गरिराखेका छौँ।
राष्ट्रिय सहमतिको सरकार बन्छ त्यसो भए
अब राष्ट्रिय सहमतिको सरकार बन्ने बारेमा चाहिँ मैले ढाँट्न मिल्दैन, म विश्वस्त छैन। आवश्यकता हो, नेपाली काङ्ग्रेसका साथीहरूसँग हामी कुराकानी गरिरहेका छौँ होइन, तर चाहिँ अहिले विश्वस्त भइहाल्न सक्ने स्थिति बनेको छैन
भनेपछि नढाँटिकन भन्दा प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना पनि छैन
होइन। हामीले प्राथमिकता दिएको राष्ट्रिय एकताको सरकार हो, राष्ट्रिय सहमतिको सरकार हो, तर प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री बन्ने एउटै मात्र शर्त त्यो होइन, तर देशको आवश्यकता राष्ट्रिय सहमति भएको कारणले हामीले प्राथमिकता चाहिँ राष्ट्रिय सहमतिको सरकारलाई दिएका छौँ।
र त्यो बन्ने सम्भावना छैन।
त्यो सम्भावना अहिले भइसक्यो भनेर विश्वस्त हुने आधार तयार भइसकेको छैन।
भनेपछि ओली सरकारको दिनगन्ती सुरु भइसकेको छैन।
दिनगन्ती त हामी सरकारमा भएको मान्छेले नैतिक रूपले पनि गर्न मिलेन नि, यो मिल्दैन क्या।
तर मन्त्रीहरू बैठकमा गएनन्।
त्यो त कुन सन्दर्भमा जानु भने त्यो अर्कै कुरा हो। यो सरकारलाई ढाल्ने आयो अब दिन भनेर नगए त होइन, कहिलेकाहीँ त सरकारमा भए पनि सङ्घर्ष हुन्छ नि, असहमति हुन्छ नि।
माओवादीले के भनेको छ भने जबसम्म राष्ट्रिय सहमतिको सरकार बन्दैन तबसम्म हामी नेतृत्व लिँदैनौँ, त्यो सन्दर्भ
होइन, हाम्रो चाहना त्यो, राष्ट्रको आवश्यकता त्यो, तर देशले माग गर्यो भने हामीले चाहिँ फेरि हातखुट्टा बाँधेर बस्छौँ आफ्नै नीतिका कारणले भन्ने कुरा होइन।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।